म चाहिँ आज हाम्रो सानो दाजुको छोरीको बर्थडेमा हिँड्नु लागेको। घाम छ यस्तो मर्ने गरेर, बेलुकाको 6 बजी भएको अवस्था, बेलुकाको 5 बजी भएको अवस्था।
ए छिटो आइज न, छिटो छिटो।
ए तपाईँलाई त्यस्तो हतार परिसक्यो?
अवस्था
अब भिडियो बनाउँदै जाँदा भइगयो नि होइन, भिडियो बनाउने, युट्युबमा हाल्ने हाम्रो कामै त्यति त हो नि होइन, यस्तो फुर्सद भएको बेला। त्यही भएर हामी चाहिँ हिँड्न लागेको साथी हो।
फुर्सद भेरी हट।
हाम्रो दाईलाई चाहिँ हतार परिसक्यो, छिटो जाउँ छिटो जाउँ भनिरहनु भएको छ। हिँड्दै गर्नु न तपाईँ, झोला सोला सबै तपाईँको बोक्ने काम।
झोला सोला छोरी मान्छेको ब्याग पनि बोकाएको छ
बोकिदिनु, बोक्नु पऱ्यो नि, श्रीमतीको ब्याग नबोकेर कसको बोक्नु हुने हो नि।
ए हो,
अनि यी मेरो फुलहरू हल्का फुलिरहेको अवस्था, मेरो फुलहरू यो अस्ति ल्याएको फुल कस्तो दामी फुल हेर्नु यहाँनिर, सानो सानो ल्याएको थियो, मजाले फुलिरहेछ। तर अब त्यस्तै हो, धेर थोर अलिअलि दामी दामी खालको छैन, यसैलाई दामी मान्नुपर्छ, यहाँदेखि दामी खोज्नु पनि हुँदैन है। यहाँ रोज जे छ त्यसैमा खुसी हुने हो हामी चाहिँ।
जस्तो छ त्यस्तोमा रमाउने होइन,
अनि मेरो यो के भन्छ सनफ्लावर पनि आइराखेको छ है।
काम
अनि अरू अरू पनि यहाँ कोपिला भइरहेको छ, यहाँ फक्रेको छ, यहाँ हुनेवाला छ। अनि यहाँ रोज हल्का फुलिरहेको छ, फुलेर पनि झरिसक्यो नि, फेरि आउँदैछ।
सबै झऱ्यो।
लु हिँड्नु हिँड्नु जाउँ। हाम्रो दाई चाहिँ आज आइतबारको दिन गुम्बामा गएर काम गरेर आएर पनि बर्थडेमा लिएर मलाई जानु हुँदैछ।
दाइ चाहिँ गरेर आएर
लु जाउँ। यस्तो गर्मी छ के भन्नु र साथी हो। हेर्दै गर्नु होला मेरो भिडियो। हामी चाहिँ हिँड्नेवाला छौँ अब। हामी चाहिँ पुल माथि माथिबाट चाहिँ सरर राइड गरेर घुमेर चाहिँ 75 होइन, 75 हाइवे टिपेर जानु आँटेको। 275 चाहिँ 275 हाइवे टिपेर। घाम यस्तो कडा छ। ह्याप्पी बर्थडे छोरीलाई। मेरो त छोरी हो नि त।
अँ
अलि भात चाहिँ खाने गर्नु है, लुती भयो, साह्रो लुती भयो।
अँ
टिका लाउनु कस्तो भयो? नेपाली कुरा बुझ्छ नानीले?
परिचय
ए तामाङ कुरा बुझ्छ? हाम्रो नि ऊ हाम्रो सलिना पनि नि तिमी जस्तै लुती थियो होइन, अहिले त मोटो न मोटो भएको छ नि। तर टिका यहीँ हो।
परिचय भने
हुन्छ। लु ह्याप्पी बर्थडे, ज्ञानी हुनु, रिसाउनु हुँदैन, मम्मीलाई हेल्प गर्नु ल। कति वर्षको बर्थडे मनाएको? 11। Thank you. 11 years पनि भइ त हालेछ त हौ छोरी त।
11 इयर्सको बर्थडे।
ए यहाँ लेखेको छ नि 11।
म त छिटो गर्छु, नानीको बर्थडे अब छिटो जानु।
मामाले आशीर्वाद राम्रो दिनु भान्जीलाई,
टिका त म यहाँ कपालमा लगाइदिन्छु ल। ल भाइटी नानी हुनु, ज्ञानी हुनु, राम्रो दिन्छु ल, पैसा पनि दिन्छु, ज्ञानी बन्नु ल। अनि के खुवाइदिउँ? केक पनि खुवाइदिन्छु
सानो खुवाइदिनु नि,
ल। हो
मैले त खुवाइनँ पो रहेछ केक त।
ल, केक खुवाइयो, सक्यो।
ह्याप्पी बर्थडे ओना, ओना हो नि नाम।
Happy birthday.
हामी चाहिँ सानो दाजुको घरमा नानीको बर्थडे खाएर नि घर फर्किँदै गरेको है। रातको 8:30 भएको अवस्था,
8:30 होइन, 9 भयो।
9 पनि भइसक्यो।
अनि 9:08 भएछ।
ए म त अघि 8:30 देखेको थिएँ। गर्मीले चाहिँ मारेको।
9 बजेर 8 मिनट जाँदाखेरि यति उज्यालो छ।
यतिको उज्यालो हुँदो रहेछ। अब घरमा गएर खुर्सानीमा पानी लगाइन्छ, कान्छीको दोकान गइन्छ।
अब अरू बेला भने राति हुने अन्धकार।